अर्को महत्त्वपूर्ण इन्फर्मेसन लिएर आएको छु, त्यो के हो भन्दाखेरि तपाईँ जापानमा हुनुहुन्छ र तपाईँको नेपालको पासपोर्टको भ्यालिडिटी सिद्धियो है, र तपाईँलाई नेपाल जान पर्ने भयो अथवा तपाईँको बच्चा जापानमा जन्मियो, पासपोर्ट बनाएको छैन तर नेपाल जानुपर्ने भयो। अब यो अवस्थामा के गर्ने भन्ने भन्दाखेरि यो अवस्थामा गर्नुपर्ने कामहरू भनेको तपाईँको दुईवटा छ। एउटा भनेको चाहिँ नेपाल एम्बेसी गएर ट्राभल डकुमेन्ट बनाउने है, र ट्राभल डकुमेन्ट बनाइसकेपछि चाहिँ आफ्नो क्षेत्रको नजिकको इमिग्रेसन गएर चाहिँ स्पेसल रिएन्ट्री पर्मिट लिने। यो चाहिँ किन चाहिन्छ भन्दाखेरि तपाईँको चाहिँ जस्तै तपाईँले चाहिँ स्पेसल रिएन्ट्री पर्मिट लिनु भएन, ट्राभल डकुमेन्ट मात्र लिएर तपाईँ जानुभयो भने एयरपोर्टमा त रोक्न त रोक्दैन, तपाईँ जान त पाइन्छ, तर चाहिँ फर्केर आउनु पाइँदैन, तपाईँको भिसा क्यान्सल हुन्छ। अब भले तपाईँ चाहिँ एक वर्षभित्र फर्किँदै हुनुहुन्छ होइन, नर्मली एक वर्षभन्दा बढी बस्ने केसमा चाहिँ रिएन्ट्री पर्मिट लिनुपर्छ भन्ने यो अगाडि भिडियोमा राखेको थिएँ, तर पासपोर्ट नभएको केसमा चाहिँ एक वर्षभित्र तपाईँ फर्किँदै हुनुहुन्छ भने पनि तपाईँले चाहिँ स्पेसल रिएन्ट्री पर्मिट लिएर जानुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँले इमिग्रेसनमा लिएर जाने हो। र यो भन्दा के छ, धेरै व्यक्ति के भन्ला भन्दाखेरि होइन मैले त पहिला एयरपोर्टमै पनि लिएको हो, इमिग्रेसन पनि गएन, स्पेसल रिएन्ट्री पनि लिएन, तर मैले एयरपोर्टमै लिएँ भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ होइन। त्यो केस नभएको होइन, त्यो केस भएको। त्यो कस्तो केसमा दिएको थियो भन्दाखेरि तपाईँ चाहिँ इमर्जेन्सी तपाईँ टिकट काट्नुभयो होइन, तपाईँको आज फ्लाइट छ, तपाईँले हिजो टिकट काट्नुभयो, त्यो अवस्थामा तपाईँले हिजो साँझ टिकट काट्नुभयो, तपाईँ इमिग्रेसन जान भ्याउनु भएन होइन, त्यो अवस्थामा चाहिँ दिएको थियो। तर चाहिँ अहिले त्यो केसमा पनि दिन्छ भन्ने 100% छैन। त्यसले गर्दाखेरि यदि तपाईँसँग पासपोर्ट छैन अथवा पासपोर्ट भ्यालिडिटी सकिएको छ, तपाईँ ट्राभल डकुमेन्टमा जाँदै हुनुहुन्छ भने तपाईँले अर्को गर्नुपर्ने काम भनेको इमिग्रेसनबाट स्पेसल रिएन्ट्री पर्मिट लिने। त्यो चाहिँ यस्तो खालको हुन्छ, मैले तल राखेको छु होइन, त्यो लिएर जाने र नेपालमा चाहिँ पासपोर्ट बनाएर आउन पाइन्छ। र यो साथसाथै यो हालचाल नयाँ एउटा कुरा के आएको छ भन्दाखेरि चाहिँ बच्चा जन्मियो, पासपोर्ट यहाँ नबनाउने नेपालबाट बनाउने भनेर चाहिँ 3-4 महिना ढुक्क भएर चाहिँ बस्नुभएको व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू पनि आजभोलि सतर्क हुने अवस्था आएको छ। पछिल्लो समयमा केसम्म सुनिएको छ, कस्तो अवस्थामा एयरपोर्टमा रोकिदिएको छ अथवा भिसा क्यान्सल गरिदिएको छ भन्दाखेरि चाहिँ बच्चा जन्मिएको भनौँ 3 महिनाभित्र चाहिँ उसले चाहिँ यहाँको चाहिँ एम्बेसीमा चाहिँ आफूले चाहिँ पासपोर्ट एप्लाई गरेको हुनुपर्छ। त्यो पासपोर्ट एप्लाई गरेको चाहिँ प्रमाण दिनुपर्छ। यदि त्यो प्रमाण छैन भने पनि भिसा चाहिँ क्यान्सल गरिदिएको छ भन्ने कुराहरू सुन्नमा आएको छ। त्यसैले यो कुराहरू पनि केयर गरौँ र चाहिँ थप आफूले कुराहरू बुझेन जानेन भने चाहिँ भनौँ न यो व्यक्ति त्यो व्यक्तिलाई सोध्नुभन्दा पनि सिधै इमिग्रेसनमा चाहिँ सम्पर्क राखेर चाहिँ इन्फर्मेसन चाहिँ लिनु होला। इमिग्रेसनले दिने इन्फर्मेसन चाहिँ 100% सही हुन्छ। विभिन्न माध्यमहरूबाट आएका, यही टिकटकमा आएका इन्फर्मेसनहरू 100% सही हुन्छ भन्ने हुँदैन। त्यसले गर्दाखेरि आफूलाई कुनै कुरामा डाउट छ होइन, आफूलाई चाहिँ शङ्का लाग्छ र आफ्नो भिसाको नै कुराहरू छ होइन, भिसा रहने नरहने कुराहरू छ भने त्यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्टली इमिग्रेसनमा चाहिँ सोधेर चाहिँ त्यसको चाहिँ सही इन्फर्मेसन लिनु होला है त। Thank you.